अहिले मेयर साहबले चाहिँ आफ्नो कुरा राखिरहनु भएको छ र उहाँले चाहिँ अब जुन 10 दलका प्रतिनिधिहरूले राख्नु भएको 3 बुँदे माग छ, त्यो मागलाई उहाँले स्वीकार्नु भएको छैन र उहाँले चाहिँ अहिले पनि धराने जनताको भावनामाथि चाहिँ खेलिरहनु भएको छ र धराने जनताहरूको तर्फबाट जुन दलहरूले राखेको माग त्यो मागलाई पूर्ण रूपमा व्यवस्था गरिरहनु भएको छ।
तमासा हेरेर आन्दोलन हुँदैन, आउने बस्ने झ्यालमा डायलग मात्रै डायलग तमासा हेरेर आन्दोलन हुँदैन, बस्ने।
धराने जनताहरूले 10 दललाई पत्याएर प्रतिनिधिको रूपमा हामीले वार्ताको निम्ति उहाँलाई पठाएका छौँ र मेयर साहब पनि सँगै हुनुहुन्छ। यो कुरा त सार्वजनिकै छ र अब धराने जनताले के गर्छ भन्ने सवालको कुराहरूमा चाहिँ जब उहाँहरू वार्तामा बसिरहनु भएको छ र वार्ताले सकारात्मक अथवा एउटा निर्णय नलिन्जेलसम्म हाम्रो पनि कर्तव्य हुन्छ कि यो वार्तालाई सफल बनाउनको निम्ति, वार्तालाई सही ढङ्गले ट्र्याकमा ल्याउनको निम्ति हामी धराने जनताहरूले यो स्थान नछोड्ने, अर्थात् धरना स्थल नछोड्ने र धरना स्थलमा अझै धराने जनताहरूको चाहिँ थप जमघट बढाउने र थप यो चाहिँ अब के रूपमा अहिले भर्खरै पनि अब धेरै साथीहरूले पनि भन्नुभयो कि यो वार्ताले टुङ्गो नलिएसम्म यो धरना, यो गेटमा धरना दिइरहने, हामी रात होस् दिन होस् हामी निरन्तर यहाँ बस्ने।
अल्टिमेटम दिएर
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ त्यसपछि मात्रै आएर उहाँले सम्बोधन गर्ने, त्यसपछि मात्रै आएर पत्रचार गर्ने खालका कुराहरू उहाँले गरिरहनु भएको छ।
अब यो अहिले धरान उपमहानगरपालिकाको भित्र वार्ता 10 दलसँग जारी रहेको छ, तर अहिले चाहिँ भित्र निकै लामो समयसम्म आलटाल गर्यो मेयरले भन्ने खालको कुराहरू आइरहेको छ र अहिले यहाँ माइकिङमा त्यही हिसाबमा कुराकानी भइरहेको छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु।
जब भन्नुभयो त्यस पछाडि मात्रै आधी घन्टाभित्रमा उहाँले पत्र पठाउनुभयो। यसभन्दा अगाडि पनि विद्यार्थीहरूले पनि हामीलाई एक घन्टाभित्रमा सम्बोधन गरिएन भने हामी भित्र छिर्छौँ भनेर जब भन्नुभएको थियो, अल्टिमेटम दिनुभएको थियो र त्यस पछाडि उहाँले व्यवस्था गर्दा जब यो तोडफोड भयो त्यसपछि उहाँले पत्र पठाएर चाहिँ सम्बोधन गर्नुभएको थियो। अहिले फेरि त्यही अवस्था सिर्जना भइरहेको छ र जुन दलहरूले माग राख्नुभएको थियो 3 बुँदे माग, त्यो मागलाई सम्बोधन गर्न भन्दा त्यसभन्दा अन्य कुराहरू गरेर दलहरूलाई अल्मल्याउने र हाम्रो यो समयलाई नष्ट गराउने उहाँ त्यो षड्यन्त्रमा अहिले पनि लागिरहनु भएको छ। र त्यसो हुँदाखेरि यो हाम्रा दलहरू मार्फत राखिएका तीन बुँदे माग छ, जुन मूल्य वृद्धि खारेज गर्नुपर्ने र त्यसै गरी बोर्डको खानेपानी व्यवस्थापन बोर्डको यथार्थ हिसाब सार्वजनिक गर्नुपर्ने, त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा सञ्चालन गर्नको निम्ति पूर्णता प्रदान गर्नुपर्ने भन्ने 3 बुँदे माग छ। त्यो मागलाई अहिले उहाँले आनेकाने गरेर विभिन्न कुराहरू गरेर चाहिँ टाल्ने टार्ने अथवा यो समयलाई गुजार्ने प्रयास गरिरहनु भएको छ। यो दुष्प्रयास उहाँले हामी तमाम यहाँ उपस्थित महानुभावहरूलाई कमजोर ठानेर हाम्रो धरानीहरूको उपस्थितिलाई, धरानीहरूको भावनालाई कमजोर ठाने यो खालको व्यवहार गरिरहनु भएको छ। त्यसो हुँदाखेरि अब सम्पूर्ण हामी यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा धराने जनताहरूलाई यहाँ केन्द्रित गर्नुपर्ने, यहाँ उपर्ने आवश्यकता खड्किएको छ र हामीले यो वार्तालाई सकारात्मक मोडमा तुल्याउनको निम्ति धेरैभन्दा धेरै दबावको आवश्यकता भएको महसुस हुँदैछ। यद्यपि त्यसरी हामी अगाडि बढिरहँदा अप्रिय घटना हुन सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर यहाँनिर तमाम धराने दाजुभाइहरूलाई हामीले बोलाइरहेका छैनौँ, सहभागी गराइरहेका छैनौँ। हामीले त्यसरी सार्वजनिक सूचना साह्रै कम गरेर मात्र हामीले यहाँ उपस्थिति जनाइरहेका छौँ। र अब अझै पनि उनले व्यवस्था गर्ने हो भने हामी सबैले अब यो दबावलाई चर्को रूपमा अगाडि उपस्थित गराउनको निम्ति, यो दबावलाई अझ थप सिर्जना गराउनको निम्ति आवश्यकता देखिँदै गइरहेको छ। यो म यही स्थानबाट हाम्रा मेयर हर्क साम्पाङलाई खबरदारी गर्न चाहन्छु, धराने जनताको धैर्यताको बाँध तोड्ने काम नगर्नुहोला। यहाँले देखिसक्नु भएको छ, एउटा ट्रेलरको रूपमा देखिसक्नु भएको छ, हामीले खानेपानी व्यवस्थापन बोर्डमा ताला लगाउँदै गर्दाखेरि उपस्थित भएका जनसमुदायहरू र त्यस पछाडि हामीले यो उपमहानगरपालिकाको गेट अगाडि बसेर धरना दिइरहँदाखेरि देखेको युवाहरूको आक्रोश यहाँले देखिसक्नु भएको छ टेलरको रूपमा। फेरि हामीलाई त्यो अवस्थालाई अझ अगाडि बढाउने अवस्था सिर्जना नगराउनको निम्ति हर्क साम्पाङजीलाई म सचेत गराउन चाहन्छु र उहाँले यसलाई व्यवस्था गर्नुभयो भने र सकारात्मक रूपमा आन्दोलन वार्तालाई लिनु भएन भने यसले उहाँका निम्ति हानिकारक निर्णयहरू गर्नेछ र त्यो अवस्थाको त्यसको जिम्मेवार उहाँ स्वयं हुनेछ र उहाँले फेसबुकमा लेख्दैमा हामी जिम्मेवार हुने छैनौँ। हिजोको दिनमा पनि हामीले भनेका थियौँ, यो गेट अगाडि धरना दिइरहेका आन्दोलनकारीहरूलाई व्यवस्था नगरियोस्, उनीहरूको आक्रोशको सीमा नाग्यो भने त्यसपछि हुने सम्पूर्ण काम कारवाहीको, त्यसपछि हुने नोक्सानीको उहाँ जिम्मेवार हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र यो हाम्रो अगाडि देखिरहेको यो बोर्डको अवस्था उहाँको कारणले भएको हो। उहाँले जिम्मेवारी लिनुपर्छ यो बोर्ड यो अवस्थामा ल्याउनको निम्ति, किनकि उहाँलाई समय दिइएको थियो यो समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर। त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरू गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ। हो, उहाँमा हिम्मत थियो भने उहाँले यो विद्यार्थीहरूको त्यो उग्र रूप धारण भइसके पछाडि लिखित रूपमा सम्बोधन गर्नु हुँदैन थियो, लिखित रूपमा उहाँले दलहरूलाई पत्र पठाउनु हुँदैन थियो यदि उहाँमा हिम्मत थियो भने। र उहाँलाई कोठाभित्र रहेर एउटा आन्दोलनको राप र ताप अगाडि नबढिन्जेलसम्म उहाँ रमाउँदै बस्ने र फेसबुक स्ट्याटसहरू लेख्दै बस्ने उहाँ त्यो अवस्थामा अझै पनि रहनुहुन्छ भने अहिले पनि हामी उहाँलाई खबरदारी गर्न चाहन्छौँ कि अब यो धरानी जनताको धैर्यताको बाँध टुट्यो भने त्यसले अत्यन्तै अप्रिय घटनाहरू घटाउन सक्छ। उहाँलाई कुर्सी सहित भानुचोकमा लगेर जुनसुकै पनि खालको कारवाही धराने जनताले गर्न सक्छ। त्यसतर्फ उहाँ होसियारी रहनु होला। हाम्रो धैर्यताको बाँध नटुटोस्। म उहाँलाई यही सडकबाट आग्रह गर्न चाहन्छु भने उहाँका शुभचिन्तकहरूलाई यस सामाजिक सञ्जालमाबाट पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँका शुभचिन्तकहरूले उहाँलाई सम्झाउन्, उहाँलाई सद्बुद्धि फिरोस् भनेर सुझाव दिउन्। होइन भने यसले धरानी जनताहरूको निम्ति एउटा एकादेशमा मेयर हर्क साम्पाङ पनि थियो अरे भन्ने कथा नलेखोस् र हर्क साम्पाङ भएर नभई हरायो साम्पाङ अथवा हरायो साम्पाङ भन्ने अवस्था फेरि आउने अवस्था सिर्जना नहोस् भन्ने म यहाँहरू मार्फत, मिडिया मार्फत र यो सडक मार्फत आग्रह गर्न चाहन्छु। हर्कराज राई साम्पाङजी मेयर हुनुहुन्छ, मेयर रहिरहनुहोस्। तपाईँ यही अवस्थामा रहिरहनु भयो भने र तपाईँ अझै पनि धरानी जनतालाई व्यवस्था गरिरहनु भयो भने धरानी जनताले तपाईँलाई हरायो साम्पाङको रूपमा चिन्नेछ। त्यो अवस्था नआओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, अहिले महेश श्रेष्ठले चाहिँ जुन सम्बोधन गर्नुभएको छ र अहिले भित्रको वार्ता चाहिँ तपाईँको अहिले आलटाल भयो भन्ने खालका कुराहरू भइरहेका छन्। वास्तविकता के हो यो हामीले बाहिरबाट बुझ्न सकिरहेका छैनौँ। यो सूचना आएको छ र एकत्रित हुन आह्वान गरिँदैछ। हामीसँगै रहनुहोला। आज यो वार्ताको अन्तिम सम्मको अवस्था म यहाँलाई जानकारी दिने नै छु।
सबैजना अगाडि आउनुहोस्, अगाडि अगाडि बसौँ।
भन्न चाहन्छु, यहाँलाई म देखाउने छु।
अब विकल्प छैन।
यहाँ अहिले फेरि अघि एकछिन शान्त बसेको थियो र धरना सुरु भएको छ। यहाँ देखिरहनु भएको छ।
त्यहाँ बस्नु बरु।
यहाँ चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक रूपमा गरेको महसुल वृद्धि जिल्लाको सर्वदलीय र्याली तथा धरना कार्यक्रमको यो यहाँ राख्नु भएको छ। अब धरना सुरु भएको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु।
रिले भनेको 24 एकजनालाई होइन, अरू ल ठिक छ, बसेकै हो त।
तपाईँहरू पछि अर्को आउनु पऱ्यो नि
लुवाङ भन्ने बच्चा मर्दाखेरि रिले अनुसार नै बसेको नि म।
अहिले 6 बजे छ होइन, 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म।
ल
भित्रबाट तपाईँलाई केही खबर आइरहेको होला नि, के हुँदैछ भनेर?
अहिले मेयर साहबले चाहिँ आफ्नो कुरा राखिरहनु भएको छ र उहाँले चाहिँ अब जुन 10 दलका प्रतिनिधिहरूले राख्नुभएको 3 बुँदे माग छ, त्यो मागलाई उहाँले स्वीकार्नु भएको छैन र उहाँले चाहिँ अहिले पनि धराने जनताको भावनामाथि चाहिँ खेलिरहनु भएको छ र धराने जनताहरूको तर्फबाट जुन दलहरूले राखेको माग त्यो मागलाई पूर्ण रूपमा व्यवस्था गरिरहनु भएको छ।
तमासा हेरेर आन्दोलन हुँदैन, आउने बस्ने झ्यालमा डायलग मात्रै डायलग, तमासा हेरेर आन्दोलन हुँदैन, बस्ने धर्ना रातभरि छुट्नुपर्छ आज, उज्यालो नहुन्जेलसम्म, मात्रा नहुन्जेलसम्म छोड्नु
के छ अब सकारात्मक परिणाम आउने केही त्यस्तो सङ्केत सम्भावना?
उहाँ खालि यो दबाबको भाषा मात्रै बुझ्ने अवस्थाको मेयर हुनुहुँदो रहेछ भन्ने कुरो अस्तिदेखिको आन्दोलनबाट पुष्टि भइरहेको छ र उहाँलाई धराने जनताको जवाब अझै पुगेको छैन भन्ने कुरो को प्रमाण यो चाहिँ क्रमशः देखिराखिएको छ।
हुँदैन। आउनु अब वालै नागेर भगौडै हो, भाग्छ भने त के लाग्छ त? अब बस्नु है, बस्नु।
र अब यो उहाँले चाहिँ यो सभ्य भाषा, शिष्ट भाषा नबुझ्ने, उहाँले योभन्दा अगाडि पनि शिष्ट रूपमा राखिएका कुराहरूलाई पनि सम्बोधन नगरेको कुराहरू थियो होइन, उहाँले नसुन्ने खालको कुरा थियो।
हर्कले पानी दिइहालेको छ, ढुङ्गा नि मजाले आउनुहोस् न यता,
जब उहाँलाई अलिकति माथिबाट उठेर बोले पछाडि भने पछाडि चाहिँ त्यो कुरालाई उहाँले टिप्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ भन्ने उहाँको फेसबुकको भाषाहरूले पनि देखाएको छ र अहिले पनि दलहरूसँगको संवादमा उहाँले त्यही प्रवृत्ति दोहोऱ्याइरहनु भएको छ।
आउनु सबैजना आउनु, बस्नु। खाली भयो यता, खाली खाली भयो यता।
अब जस्तो वार्ता नमिलेसम्म अथवा भित्र वार्ता भइन्जेलसम्म तपाईँहरू बाहिरै रहने, मिलेन भने चाहिँ के गर्ने? मिल्यो भने त सकिएको होइन।
हो, हामीले अब वार्ताको निम्ति 10 दललाई पत्याएर होइन, धराने जनताहरूले 10 दललाई पत्याएर प्रतिनिधिको रूपमा हामीले वार्ताको निम्ति उहाँलाई पठाएका छौँ र मेयर साहब पनि सँगै हुनुहुन्छ। यो कुरा त सार्वजनिकै छ। र अब धराने जनताले के गर्छ भन्ने सवालको कुराहरूमा चाहिँ जब उहाँहरू वार्तामा बसिरहनु भएको छ र वार्ताले सकारात्मक अथवा एउटा निर्णय नलिन्जेलसम्म हाम्रो पनि कर्तव्य हुन्छ कि यो वार्तालाई सफल बनाउनको निम्ति, वार्तालाई सही ढङ्गले ट्र्याकमा ल्याउनको निम्ति हामी धराने जनताहरूले यो स्थान नछोड्ने, अर्थात् धरना स्थल नछोड्ने र धरना स्थलमा अझै धराने जनताहरूको चाहिँ थप जमघट बढाउने र थप यो चाहिँ अब के रूपमा अहिले भर्खरै पनि अब धेरै साथीहरूले पनि भन्नुभयो कि यो वार्ताले टुङ्गो नलिएसम्म यो धरना, यो गेटमा धरना दिइरहने, हामी रात होस् दिन होस् हामी निरन्तर यहाँ बस्ने
भनेपछि भित्र जो वार्ताको लागि जानुभएको छ 10 दल र मेयर साहब हुनुहुन्छ, उहाँहरूले बाहिर निस्किन नदिने हो कि मेयरलाई मात्रै नदिने हो?
हो। होइन, हामीले जब 10 दललाई प्रतिनिधिको रूपमा वार्तामा पठाएका छौँ र मेयर साहब पनि त्यहाँ हुनुहुन्छ भने उहाँहरू नबसिकन त वार्ताको टुङ्गो हुँदैन होइन। त्यो हुँदाखेरि उहाँहरूलाई निस्किन दिने त अवस्थै भएन, सबैलाई नै।
सबैलाई नै।
यो वार्ताले एउटा निष्कर्ष ननिकालिन्जेलसम्म होइन धराने जनताले कति दिन दुःख भोग्ने होइन, आन्दोलन कति दिन भोग्ने होइन, जे रुँगेर चाहिँ यी धरना दिएर चाहिँ एउटा निष्कर्ष रिजल्ट निस्किन्छ भने हामीले किन छोड्ने? हामी यो धरना दिन यहाँ बस्ने हो, रिले अनसन बस्नु पर्यो भने पनि बस्ने हो, हामीले नछोड्ने।
भनेपछि सुरु भयो अब।
अब सुरु भयो,
हामी रिले अनसन सुरु भयो,
सुरु भइगएको छैन अहिले।
दर्शक महानुभाव, अब चाहिँ यहाँनिर धरना सुरु भएको छ। फेरि भित्र वार्ता त्यति सकारात्मक नभएको भन्ने सूचना बाहिर आएको रहेछ। त्यो भएर चाहिँ उहाँहरू यसरी उहाँहरूले अहिले आह्वान गर्दै हुनुहुन्छ। अरूलाई पनि यो धरनामा अथवा यहाँ प्रदर्शनमा आउन आह्वान गरिसक्नु भएको छ। र वास्तवमै भन्नुपर्दा अहिले धरान यस्तै अवस्थामा छ र भित्र वार्ता भइरहेको छ। 10 दलका 10 प्रतिनिधि र अरू राजनीतिक दलका केही संसद दलका नेताहरू र वडाध्यक्ष, केही वडाध्यक्षहरू पनि हुनुहुन्छ र त्यसरी उहाँहरूको चाहिँ अहिले निरन्तर वार्ता जारी रहेको छ। तर त्यो वार्तालाई सार्थक बनाउनका लागि बाहिर दबावमूलक यो धरना कार्यक्रम सुरु भएको छ यतिखेर र यो धरना अब अगाडि बढिरहेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको महसुल वृद्धि गरेको विरुद्धमा धरानमा यतिखेर 10 दलहरू आन्दोलित अवस्थामा रहेको यहाँलाई सर्वविदितै छ। र यो सँगै यो नगरपालिकाको बोर्डको अवस्था यस्तो छ र यो सँगै अहिले भित्र आन्दोलनकारी 10 दलका 10 जना प्रतिनिधि लगायत अघि मैले भनिसकेँ उहाँहरूसँग वार्ता जारी रहेको छ। र 3 बुँदे वार्ता जुन दलले प्रस्तुत गरेको वार्तामा मेयर हर्क साम्पाङ सकारात्मक नभएको भन्ने खालका कुराहरू आइरहेको छ।
र यसले गर्दा अहिले फेरि यहाँ धरना सुरु भएको छ। यिनै विषय र प्रसङ्गहरू राख्छु दर्शक महानुभाव, हामीसँगै रहनुहोला। निरन्तर यसको अपडेटहरू दिइरहनेछु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।